सहकारी ठगी प्रकरणमा विगत 50 दिनदेखि प्रहरी हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको स्वास्थ्य अवस्था दिन प्रतिदिन बिग्रदै गएको छ। लामिछानेको स्वास्थ्य अवस्थाको बेवास्ता गर्दै प्रहरीले मध्यरातमा चितवनबाट पोखरा पुर्याएको पाइएको छ। बिहिबार राति 3 बजे पोखरा पुर्याएपछि गरिएको स्वास्थ्य परीक्षणमा उच्च रक्तचाप देखिएपछि प्रहरीले लामिछानेको स्वास्थ्य अवस्था ख्याल नगरी रातारात हिराएको मानव अधिकार आयोगले जनाएको छ। बुधबार 12 घण्टासम्म बयान लिएर उनलाई मध्यराती चितवनबाट पोखरा पुर्याइएको थियो। राष्ट्रिय मानव अधिकार आयोगको गण्डकी प्रदेश कार्यालयको टोलीले शुक्रबार साँझ लामिछानेसँग भेटेर सोधपुछ गर्दा उनको स्वास्थ्य अवस्थाबारे नयाँ तथ्य बाहिर आएको छ। आयोगका अधिकारीका अनुसार चितवनबाट रातारात पोखरा ल्याएर स्वास्थ्य परीक्षण गर्दा लामिछानेको रक्तचाप 180/90 थियो, जुन रक्तचाप स्वास्थ्यका दृष्टिले जोखिमपूर्ण मानिन्छ।
हेरिरहेका छौँ होइन। अब आयोगले आधिकारिक धारणा बनाउन बाँकी छ। अब त्यो उहाँहरूको भनाइ छ मदिरा, अब हामीसँग मदिरा सेवन गरे हो कि होइन भन्ने जाँच्ने छैन है, त्यसो गरेको भन्ने उसमा आएको छ। अब हामीले अनुगमन त्यतिकै तुरुन्तै गर्न पाइएन। अब मदिरा सेवन गरेको भए पनि तपाईँको हामीले अनुगमन गर्दाखेरिको अवस्थामा त अब मदिरा सेवन गरेको भए पनि त्यो ठिकै उस ठाउँमा आइसक्यो नि त।
कार्तिक 2 गते काठमाडौँबाट पक्राउ परेका रविको स्वास्थ्यमा समस्या देखिन थालेको छ। उनलाई ब्लड प्रेसर र मानसिक तनाव लगायतका स्वास्थ्य समस्या परेको उनलाई हिरासतमा भेट्न गएका नेता कार्यकर्ताहरूले बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीका अनुसार चितवनबाट पोखरा लगिएपछि रवि लामिछानेको स्वास्थ्य परीक्षण गर्दा उनको रक्तचाप अत्यन्त उच्च देखिएको छ। प्रमुख सचेतक शाहीका अनुसार स्वास्थ्य परीक्षणको उक्त रिपोर्टले उनको स्वास्थ्य अवस्था जुनसुकै बेला बिग्रन सक्ने सम्भावना रहेको छ।
पोखरामा आउँदा या उहाँको स्वास्थ्य चेक गरिएको छ अरे, चेक गर्दाखेरि एउटा रिपोर्ट आएको छ अरे, तर त्यो रिपोर्ट चाहिँ प्रहरीले नलुकाओस्। त्यतिखेर चाहिँ ब्लड प्रेसर अत्याधिक ज्यादा हाई छ अरे। अब अलिकति 5 मिनट मात्र ज्यादा भइदियो भनेपछि त मान्छेको लिभरमा, किडनीमा होइन स्ट्रोक हुन्छ नि त। त्यो त मभन्दा बढी मेडिकल बुझ्या मान्छे जान्दछन्। त्यो भएको हुनाले यो मानव अधिकारको फेरि पनि दोहोऱ्याएँ, मानव अधिकारको उल्लङ्घन गर्नेलाई कारवाही हुनुपर्छ। र सरकारलाई म अहिले यहीँबाट के भन्न चाहन्छु भने सरकारले नीति र विधिभन्दा माथि गयो भने त्यो सरकार हुँदैन, त्यो राज्य आतङ्क हुन्छ।
रवि लामिछानेसँग हिरासतमा अन्यायपूर्ण व्यवहार भइरहेको उनलाई भेट्न गएका सरोकारवालाहरूले दावी गरेका छन्। कानुन अनुसार कुनै पनि अनुसन्धान गर्दा प्रहरीले आरोपितमाथि मानव अधिकार विरुद्धका कार्य गर्न पाइँदैन, तर लामिछानेमाथि प्रहरी दुर्व्यवहार गरिरहेको चर्चा सुरु भएको छ। सहारा सहकारी ठगी प्रकरणको बयानका लागि चितवन लगिएका लामिछानेलाई मदिरा सेवन गरेका प्रहरीले रातारात पोखरा लगेको आरोप लगाइएको छ। सरोकारवालाहरूले सो आरोप लगाउँदै सम्बन्धित प्रहरीहरूमाथि छानबिनको समेत माग गरेका छन्।
राति उठेर जाँड खाएको प्रहरी आएर उठाएर तानेर अहिले जो राष्ट्रसभाका सभापतिजीले जुन कुरा मसँग गर्नुभयो, उहाँले गरे अनुसार त उहाँलाई जाँड खाएर राति 2 बजेतिर, राति तपाईँको 12-1 बजेतिर, 11-12 बजेतिर आएर उठेर कतै मलाई मारिदिन्छन् कि भनेर मैले चाहिँ ठाउँ ठाउँमा प्रहरीहरूलाई मलाई कहाँ लिन लागेको, कहाँ लिन लागेको भन्नुपर्ने अवस्था जुन सिर्जना राज्य आतङ्क भएको छ, यो राज्य आतङ्क गर्नु हुँदैन। स्वतन्त्र रूपमा छानबिन गर्नुहोस्, अदालतमा बयान गर्नुहोस्। भोलि अदालत छ, अदालती प्रक्रियामा हामी सबैले सहयोग गर्नुपर्छ, कानुनी राज्यको पालना गर्नुपर्छ, तर राज्य आतङ्क गर्न पाइँदैन।
एक महिना 20 दिनदेखि प्रहरी हिरासतमा रहँदै आएका रवि लामिछानेको स्वास्थ्य अवस्था दिन प्रतिदिन बिग्रदो अवस्थामा छ। तर प्रहरी समक्ष अस्वस्थताबारे जानकारी गराउँदा समेत उपचारका लागि अस्पताल लैजान प्रहरीले आनाकानी गरिरहेको सरकारवालाहरूको आरोप छ। मानव अधिकार कर्मीहरू पनि रविमाथि अनुसन्धानका क्रममा मानव अधिकार विरुद्ध क्रियाकलाप भइरहेको दावी गर्छन्।
त्यहाँभित्रको उहाँलाई दिने स्वतन्त्रता होइन, त्यो कुराको अवस्था के छ र उहाँमाथि यातना छ कि छैन। मुख्य कुरा चाहिँ व्यक्तिलाई यातना हुनुहुन्न भन्ने हाम्रो मान्यता हो। कोही पनि व्यक्ति कस्टडीमा अन्डर कस्टडियल हुँदै गर्दाखेरि चाहिँ उसलाई यातना दिनु हुँदैन र कुनै पनि प्रेसरका कारणले मुद्दामा ऊ साबिती हुनुहुन्न कोही पनि व्यक्ति भने त्यो रवि लामिछानेको हकमा पनि त्यो हुनु हुँदैन।
लामिछानेमाथि सरकारले प्रतिशोध साधे पनि न्यायका संरक्षणले भने साथ दिएको रासोपा नेताहरूको दावी छ। लामिछानेलाई पोखरा हिरासतमा पुगेर शुक्रबार पूर्व प्रधानमन्त्री एवं नेसपा अध्यक्ष डाक्टर बाबुराम भट्टराईले भेटेका छन्। भट्टराईले लामिछानेमाथि प्रतिशोध साधिएकाले ऐक्यबद्धता जनाउँदै न्यायिक पद्धति, कानुनी शासन र लोकतान्त्रिक अधिकारको रक्षार्थ सक्रिय रहन सबैसँग अपिल समेत गरेका छन्।
रविजीलाई हामीले नयाँ शक्ति अभियान सुरु गरेपछि जुन राजनीतिक शक्तिहरू उदय भइराखेको छ, तीमध्येको एउटा सशक्त धारको प्रतिनिधित्व गर्ने व्यक्तिको रूपमा उहाँलाई बुझ्छु। त्यसैले उहाँप्रति मेरो सधैँ नै सद्भाव पनि छ। तर जुन ढङ्गले अहिले उहाँलाई विभिन्न ढङ्गले एकपछि अर्को गरेर दुःख दिने काम भइरहेको छ, यो अलि अस्वाभाविक लागेर अन्यायपूर्ण भयो भनेर नै मैले आफ्नो ऐक्यबद्धता जनाउनलाई यहाँ आएको हो। र उहाँको स्वास्थ्य कस्तो छ भन्ने बुझ्नलाई पनि स्वस्थ नै हुनुहुँदो रहेछ, तैपनि यो चाहिँ अलिकति प्रतिशोधपूर्ण भयो भन्ने नै मैले बुझ्छु। एउटा पाटो। अब अर्को पाटो चाहिँ जुन यो सहकारी सम्बन्धी जुन समस्या छ, त्यो फेरि त्यसको जरो धेरै फैलिया छ। जसले अहिले जो सत्तामा पटक पटक रहे गत 30 वर्षदेखि पालै पालो, मुख्यतः तीन दलका तीन नेताहरू सत्तामा बसिरहेका छन्, तिनकै वरिपरि नै बढी अपचलन भइरहेछ। त्यसैले त्यसको समस्या हल नगर्ने हो भने र पचासौँ लाख साना बचतकर्ताहरू मर्कामा परेका छन्, त्यसले तिनको समाधान हुनु पर्यो। अहिले यो कुरालाई अल्झाइराख्ने र त्यसलाई विषयान्तर हुने त होइन।
हिरासतमा लामिछानेमाथि अनुसन्धानको नाममा मानव अधिकार विरुद्धको गतिविधि गरेको आरोप खेपेको प्रहरीले लामिछानेको हिरासत अवधि बढाउन अनेकन प्रयास गरिरहेको आरोप समेत खेपेको छ। चारवटा जिल्लाका चारवटै सहकारीमा रकम अपचलन गरेको आरोपमा अनुसन्धानको चर्चा चल्दा पाँचौं नम्बरको जिल्ला पर्सा लैजाने तयारी समेत भइरहेको छ। पाँचौं नम्बरको जिल्लामा लैजाने तयारीसँगै लामिछानेको हिरासत बसाई लम्बिने निश्चित भएको छ।
धेरैजसो मुद्दा जो चाहिँ नि आफ्नो विरोधी विपक्षी लक्षित मुद्दाको हकमा हैन, विरोधी लक्षित मुद्दाको हकमा हदैसम्म चाहिँ नि अन्तिम चाहिँ नि मितिसम्म नै अनुसन्धान लम्बाएको दृष्टान्त पनि छ हैन। तर साँच्चीकै सरकारी फौजदारी न्याय प्रणालीको अनुसन्धानमा प्रत्यक्ष संलग्न हुने निकाय त दुईटा हो नि, नेपाल प्रहरी चाहिँ सरकारी वकिल, न्यायले त न्याय सम्पादन गर्ने हो हैन, त्यहाँबाट त भर्डिक्ट आउने हो। यो दुईटा अङ्गले सरकारी वकिलले र प्रहरीले चाह्यो भने चाहिँ नि चाँडोभन्दा चाँडो पनि यो मुद्दा चाहिँ नि अदालतमा अभियोजनसहित दर्ता गर्न सक्छ हैन।
सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धी विशेष छानबिन समितिले विभिन्न सहकारीबाट गोर्खा मिडिया नेटवर्कमा 65 करोड बढी रकम गएको पुष्टि गरेपछि लामिछाने अनुसन्धानको दायरामा आएका हुन्। लामिछाने सहकारीको न सदस्य न ऋणी केही पनि होइनन्, तर उनी पनि अनुसन्धानमा तानिएका छन्। छानबिन समितिले रविमाथि मात्रै अनुसन्धान गर्न सिफारिस गरेको थिएन। छानबिन समितिले सत्तारूढ दलकै कैयौँ नेताहरूमाथि छानबिन गर्न सिफारिस गरेको छ। तर समितिको प्रतिवेदनको कार्यान्वयन आफू अनुकूल गर्दा रवि नामुद अन्य सबै देवदूत जस्तै अनुसन्धानको परिदृश्य निर्माण गरिएको छ।
फेरि अहिले आएर सत्ताले के भनेको छ भने सबै सहकारीको ठग रविजी हो भने जस्तो प्रचार गरिरहेछ। रविजी जस्तै अरू अरू व्यक्तिहरू पनि अब कानुनको दायरामा कठघरामा आउनुपर्छ। किनभने सहकारीको पीडित भनेको त 50 रुपियाँ दैनिक बचत गर्नेहरू, मकै बाटोमा पोल्नेहरू, बाटो सफा गर्नेहरू होइन, ससाना निम्नवर्गीय नेपालीहरूको पैसा हो। त्यस्ता पैसा खानेहरू अपराधी हुन्। जुन पार्टी जुन तब्कामा भए पनि सबैको छानबिन गर्नुपर्छ।
लामिछानेकी पत्नी निकिता पौडेलले शुक्रबार नै मानव अधिकार हनन भएको भन्दै राष्ट्रिय मानव अधिकार आयोग नेपालमा उजुरी दिएकी थिइन्। सोही उजुरीपछि लामिछानेसँग सोधपुछका लागि आयोगको टोली गएको थियो। आयोगका अनुसार दुर्व्यवहार भएको विषय आयोगले हेर्नुपर्ने लामिछानेको माग छ। मादक पदार्थ सेवन गरेका प्रहरीले मध्यरातमा दुर्व्यवहार गरेको लामिछानेले आयोगका टोलीसँग बताएका छन्। रासोपाले सभापति लामिछानेलाई अनुसन्धानका नाममा यातना दिएर सरकारले मानव अधिकार हनन गरेको आरोप लगाएको थियो। सरकारी निर्देशनमा लामिछानेलाई मध्यराती चितवनबाट पोखरा पुर्याएको रासोपाको दाबी छ। आफन्त र कानुन व्यवसायीलाई जानकारी नदिई मध्यरातमा शङ्कास्पद तरिकाले हिँडाउँदा थुनुवाको आधारभूत मानव अधिकार हनन भएको सरोकारवालाहरूले दाबी गरेका छन्।